मम्मीले चाहिँ रक्सी बोकेर पो हिँड्नु हुँदो रहेछ हो। कोसीले त यहीँ।
त्यहाँ हतार हो तरिका। यो त उफ्रिनुको यो त डान्स गर्नु त भरे रातभरि त कहाँ दिउँसो त हुन्छ त, रातभरि।
बेहुलीले नै जित्यो।
अबदेखि म तपाईँलाई यहाँ आउनु, यहाँ। हामी आधी काम गरिसक्यौँ, कसै कसै अहिले उठ्छन् 10 बजी। के हो नि, नानीले बरु काम गरिसक्यो यत्रो। हाई एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि भ्लग सुरु गर्दैछु। आज चाहिँ यहाँ मेरो भदैनीको चाहिँ टिका टालो छ, हामी त्यहाँ जाँदैछौँ। बिहे जस्तै हो, थोरै छिमेकी छिमेकी मात्र। बुढा चाहिँ किन चस्मा लगाएर आएको
राम्री राम्री केटीहरू आउँछ कोही फसिहाल्छ भनेर नि।
भनेर फसिन्छ फसिन्छ, यस्तो चस्मा लगाएर आएपछि त।
खै कपाललाई मिलाउँ अलिक, जन्तीहरू कस्तो कस्तो आएको छ।
मान्छे त टन्नै पो छ त अनि, मान्छे त टन्नै परेछ त।
चस्माले लड्छु पो होला हौ बाटोमा। नलाउनु चस्मा?
लाउनु त लाउनु नि। लु बोक्नु बोक्नु नानी। मम्मी चाहिँ
ढल्यो नि केटीहरू अब। ए, ढल्छ ढल्छ आज।
कुर्लुक्कै ढल्यो,
अब कसले पानी छम्किने चिसोमा?
कुर्लुक्कै ढलेछ।
ला मैले केही बोकिएन पानी। हौ
मम्मीले नि अरे हौ,
पैसा सैसा
मम्मीले सबै। ए दुई पहिलाबाटै पुगिहाल्ने रहेछ।
मम्मीलाई चाहिँ अगाडि नहुन्।
अन्त उताबाट चाहिँ मम्मी अगाडि हुनुहुन्छ। अहिले चाहिँ हामी मेरो भदैनीको चाहिँ आज टिका टालो छ, अनि त्यहाँ जान लागेको छु छिमेकी घरमा।
बाबाले त आफै चिनेको छ नि यो चाबीहरू त। आउनु नानी आउनु, खोइ राख्नु त।
यहाँ नजिकै सबैजना रेडी भएर
खै जुत्ता लाउनु नानी, आइज फुट्यो उही।
उयो घरमा हो, यो घरमा गीत नबजाएकै ठिक छ। मम्मीले चाहिँ रक्सी बोकेर पो हिँड्नु हुँदो रहेछ हो। कोसीले त यहीँ अब एकछिनपछि खाने।
भविष्यका लागि
बेहुला बोल्दैछ, बेहुला बोल्दैछ।
छोडिदिनु, यस्तो ढुङ्गाहरूमा लड्छ नि,
सिप पनि हेरेर राम्रै थियो, रूप पनि हेरेर राम्रै थियो,
मान्दै छैन।
हाम्रो यहाँ भदैनी ज्वाइँ
अहिले ल बिरामी
सबै भएर
भविष्यको भन्दैछ। केटी मान्छे बिक्नुपर्छ गरे सिप र रूप हुनुपर्छ अरे, केटा मान्छे बिक्नुको लागि रूप र हुप्ने हुनुपर्छ
पुनम त ऊ माथि थियो, पुनम होइन त्यो?
पुनः
अरे। सिप पनि बेसी पठाइन्छ, रूप पनि अर्कै बदलिजान्छ, त्यतिखेर त कुरा अर्कै हुने रहेछ।
त्यसमा चाहिँ यस्तो होइन, जानेको कुरा सिकाउँदै चलाउँदै नै लाने हो। न अघि नै भनेको जस्तो उहाँहरूले नजानेको कुरा आफूले सिकाउने, सेयर गर्दै लाने अहिले भन्ने चलन छ नि, त्यस्तै गर्दै लगेर बराबरी नै गरेर दुई रथको एक
खै दिदी कता गयो? दिदी कता गयो? लु बस्ने नानी एकछिन
हुन्छ।
पाङ, एक रथको दुई पाङ्रा बनाएर
होइन हातमा आउनु
खै यसको दिदी कता गयो?
नानी। त्यो के पो उसको नाम?
बेहुला त्यसै त भनिन्छ होइन।
स्मिरिका
स्मृतिका,
बाटो मुनि बाटोमा माथि कहिले चर्चा अब भर्खरै
स्मृतिका पठाइदेऊ त। पुनम त्यहाँ छ कहाँ?
केटा भरे बाटो मुनि
यतातिर
के होला?
कता पसिदियो?
स्मारिका,
स्मृतिका
ए स्मारिका, यहाँ आइज त,
यहाँ भाइले बोलाउँदैछ।
मिन्छ यहाँ छक्क भएर।
यता बस्नु न।
त्यही नातिनीको अधिकार चल्ने यो हाम्रो नाति ज्वाइँले दोस्रो बिहा गर्यो भने उसको
बिस्कुटै दिएको छैन अहिलेसम्म।
अनि के
चारधानीको खुरुम्बी
खुर्मी जाग्नेछ,
जाग्ने छ भनेर यहाँ दिँदैछौँ, आजदेखि दिँदैछौँ। ल कति बाजा भयो? 5 बाजा, 5 बाजा भयो।
त्यहाँ नगर्न, यहाँ लाउनु ल, यहाँ लगाइदिनु होला है नानीलाई, यहाँ लाएर लानु ल, यहाँ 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 ल,
र यही सर्किलभित्र पर्ने मा पर्ने यही नेपालमा सर्किलभित्र पर्ने हाम्रो नातिनी फेरि अर्को हाम्रो ज्वाइँ हुँदा हुँदै पनि अर्को ज्वाइँ साट्यो भने हाम्रो
बिस्कुटै खुवाएको छैन।
पाँच धानीको
ज्वाइँको पाँचधानीको
बोकी
फोडा
खोडा जाग्नेछ भन्दै
बोकी गर्नु ल।
छ बाचा भयो।
यहाँनिर
अब एक
गर्दाखेरि यहाँको आकाशको 33 कोटी चन्द्र सूर्य साँची राखेर यहाँ पातालको नाग नगिनी राखी यहाँनिर म पनि यहाँ मेरो गुरु छँदैछ।
मेरो गुरुको चेला म पनि बिजुवा हो। यहाँ हार्मिछाहरूको घरमा चिन्ता बस्नु आउनु नपरोस् कि पर्छ कि पर्दैन? चिन्ता बस्नु चाहिँ आउनु नपरोस्, आउनु नपरोस्। म पनि बिजुवा हो, म बिजुवा हो। घर जान्छु, चिन्ता गरेर चाहिँ आउनु नपरोस्। चिन्ता
यसो यो चाहिँ तपाईँले
ऊ दिनु कोमालाई, आमालाई दिनु बोक्नु ल।
थोरै चाहियो नि अब।
भोजै
यो चाहिँ जितेको है।
कसले? बेहुलीले जित्यो?
बेहुलीले जित्यो। यो पनि हान त एक।
टिकट हाल्नु
यो पनि तिमीले जित्यौ।
धेरै बेर लाग्दैन त्यहाँ हतार हो अत्तरिका यो त उफ्रिनुको यो त डान्स गर्नु त भरे रातभरि त कहाँ दिउँसो त हुन्छ त, रातभरि हामी त आइया निकाल्दै बस्नु घरभित्र।
बेहुलीले नै जित्यो।
अहिलेको जमानामा त आइयाले पनि आउँदैन।
कसले जित्यो? कसले जित्यो? उयो
जित्यो जित्यो, लैजाऊ लैजाऊ
उयो उयो राख्नुपर्छ भोलिपर्सि शिर उठाउँदा राख्नु नि यो
जित्यो नि। लाने नै रहेछ।
मर्दा पनि निधार टाँसेर लाने
है, लग्यो है। जे भए जित हाम्रो भयो, जे भए राम्रो भयो, जित हाम्रो भयो।
नरुन। यो चाहिँ अब
जे भए राम्रो भयो, जित चाहिँ हाम्रो भयो।
बेहुलीलाई जितेर लाने अरे।
खानेकुरो त खै यता
लगेर जाने हो, जाने हो, हिँड्ने नै हाल्ने हो। जे हुन्छ राम्रो हुन्छ, जित हाम्रै हुन्छ।
बिस्कुट पाहाले चाहिँ यति अनि आमामा तिमी सबभन्दा डन देखेछ हौ त्यहाँ। त्यहाँ उठ्दाखेरि त सबैभन्दा मोटी बहिनीहरू मोटाएर के।
के छ र मोटा, के छ र मोटा?
बुढाबुढीको डान्स हुँदैछ यहाँ। हो र?
कसको भाँडा भान्सा बनाएर माइती बाबु पनि नातिको धान खाएर बस्नु पर्छ र छोराछोरीको धनीमनी भएर बस्नु पर्छ र नाति भएर बस्नु पर्छ धनपाटको लाभे सुबे भएर बस्नु पर्छ र हरियो परियो जग्गा जमिनहरू सबै आफ्नै भएर पारेर बस्नु पर्छ।
हाम्रो दाजु होइन।
शिरमा यसरी बेहुली भएर बेहुलीको निधारमा यसरी टिका लगाइदिनु परोस्, भाग्यमानी भएर बस्नु पर्छ, पढे लेखी ज्ञानी ध्यानी भएर बस्नु परोस्।
ए बाहिर गीत नाति बोजू आज नातिले सघाउने भयो बोजूलाई।
आमै लु लु नानी, हामी यता बोक्नु त।
यता आउनु है। बिस्कुन मकै।
लु नानी, नानीमा बोक्नु लु।
बाई बाई भन्नु बोकेर। आमा सघाउने भएको अरे ऊ पनि खुबै।
लु यहाँ राख नानी, लु यहाँ हो लु नि। हामी अब कुट्नुपर्छ ल मकै।
अब मकै कुट्ने बेबी, अनि भुटेर लाने काठमाडौँ यो मकै।
यहाँ नानी सिकाउनु।
पाल यो मकै चाहिँ अब भुटेर लाने।
नानी यता यहाँ यहाँ
मेरो बेबी चाहिँ कम्ती खुसी भएको छैन। आउनु है।
के
त्यो ल के साह्रो नक्कली भएको हौ। मरिङको बिउ यो चाहिँ बिहानै घाम झुल्किँदैछ। Thank you. के हो यो? के हो?
खै ल्याउ त, खै यहाँ मुखमा छ, खै खै छ के खै निलो कि के हो?
निल्दैन, निल्नु त निले।
खै त मुखमा छ, खै हेरौँ मुखमा आ खै
फर्सीको बियो खाँदैछ छोरा चाहिँ। पम्किन यस्तो। यो कम्ती महँगो पर्छ, किन्नु पर।
यो
कति छ? थोरै होला है यस्तो।
छ नि, त्यो के हो त यस्तो
कम्ती महँगो पर्छ।
लैजा। के गर्नु अनि?
खानु
औषध हुन्छ ल।
आउँछ त्यो त। मिङसङलाई पनि खुवाउँछु कि प्रोटिनमा है। मिङसङ हेलो भनिदिनु न।
हेलो भन्नु नानी, आउनु। हेलो यो
राम्रो पर्छ।
आज घाम डरै लाग्ने भएछ।
ए कसलाई दिनुभयो? ओ बाबालाई पो दिनुभयो।
लडिन्छ है।
लु खाजा खाऊ।
लु खाजा खाऊँ हामी पनि। बेबी र कोपा। हाम्रो मौरीको ड्युटी यहाँ पनि छ। मौरीको मौरी हिजो फेरि छुटेको छ। कता हो फेरि मिन्छ? हामी आधी काम गरिसक्यौँ, कसै कसै अहिले उठ्छन् 10 बजे। के हो नि, नानीले बरु काम गरिसक्यो यत्रो। यो सानोले त भुटी खाने भुटी पानी चाहिँ पहिला छान्नु र यहाँ यस्तो गर्नु भनेको खै। यहाँ आउनु न बेबी तान्नु।
त्यसमा त होइन त, सेतोहरूमा पो फुट्ने।
त्यो त ढोकोमा किन यसमा चाहिँ
अँ यो एक सिक्का पहिले बराएर पठाएको भए इस
पहिला मकै लाग्नु। ए कति राम्रो राम्रो रहेछ।
यस्तो कि टुप्पीहरू चाहिँ यस्तो चाहिँ नलाउनु क्या।
ए
यसो टुप्पी चाहिँ छोरा पठाउनु नि, त्यो कुहेको कस्तो छ यहीँ टाउनुको हुन्छ। उता जान अहिले पुर्छ खानु। यस्तो कि टुप्पी चाहिँ छोरा पठाएको यसरी कुहेको नलाउनु है। त्यसरी राम्रो कम्पनीलाई मात्रै नि राम्रो छ यस्तो यस्तो।
यो उ त होइन नि, जुत्ताको मात्रै होइन।
अनि खुद्राको त राम्रै छैन हौ, यो जुत्ताको त राम्रो छ त।
नानीको बिचको पिठोमा यसो नि
भुटेर लगेको र त घोप्नु पनि जान्दैन सानो।
म जान्नु छु त। घरल्याङमा
नर्मल पठाउनु क्या, मजाले घोप्नु, राम्रो रातो हुन्छ पकाउनु।
घरल्याङमा भुट्नुपर्छ होइन।
अन्त
बेबीको क्याप ल्याउनु पर्थ्यो। पस्नु पस्नु
बस यसो धेरै आमामा के साह्रो तातो हुन्छ गर्मीले पनि, गर्मी नभएको
बेबीको क्याप ल्याउनु पर्छ। भिटामिन सी खाऊ भने। ए नि मम्मी यो हुन्छ भुटी खाने खाने छान्नु पर्ने त।
अन्त भुटी खाने यहाँ यहाँ लानु भुटेमा पनि छ त ले। यस्तोमा चाहिँ यो चाहिँ ढोक्रो फाल्दैन, त्यो त एक्लै ताम्रा भुटी जान्छ नि त।
हजुर चाहिँ
हो यस्तो नुनको ढोक्रो त दबाई हुन्छ। टुपी चाहिँ नलाउनु छोरा, माउले खाएको नलाउनु, कुहेको नलाउनु क्या।
ए यो चाहिँ हुन्छ हुँदैन।
त्यो त टाउको कतिको छ कुहेको जस्तो राम्रो छैन
काठमाडौँमा त मकै किन्नु सक्दैन।
सबै यसो चिताउनु न, अरू अरू पनि चिताउँदै यहाँ लाउने क्या, बित्ताउँछ नि सुक्दै गर्छ त जम्मै त चिताउनुको त, यो त नचिताउनुको त होइन।
ए
जम्मै चिताएर छान्दा पनि हुन्छ नि यसो।
हो र खरे नानीले मकै आमा बेबी के के रहेछ हौ?
ए
पहिला छोडा यसो गर्दा हुँदो रहेछ, हामी सबै छुट्याउनु न।
चिताएर हुन्छ त, छान्नु चिताएर सुक्दै पनि गर्छ। त्यो कुहेकोहरू चाहिँ हजुर बाख्रा भैँसीहरूमा ल ल ल। अनि अरू खै पिसेर खानु पनि थाल्छ। पहिले भुटी खाने अनि पिसेर खानु थाल्नुपर्ने छ त। ल ल नानी, यी नानी हेर, खै म ठिक्क पारिदिन्छु उसलाई। नानीको चाहिँ यहाँ यसो बनाइदिन्छु नानीलाई।
ल आउँदैन तर
लु नानीको चाहिँ यहाँ लाउनु है। लु हो त्यो आँटै नहाल
यसो त नानीलाई त रुघा लाग्छ है, भुटेको रुघा लाग्छ जस्तो
मास लगाइदिनु त अन्त मान्छ।
रुघा लाग्ने रहेछ।
त्यति साह्रो छैन नि त।
बच्चामा रुघा लाग्यो भने खान्छ नि त।
अब पुर्छ गएर यसको पालो।
यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पकाउने ठाउँ, बाख्रालाई गाईलाई कुण्डो।
तेर्को नानी।
हामी हिँड्छौँ हिँडेकै हिँडेकै। यता आउनुहोस्। गाई बस्तुलाई यो चाहिँ कुँडो।
ल जाउँ। ल फेरि बोकेर हिँड्ने त्यो होइन हौ नानी।
त्यो होइन, त्यो यतै उसले पनि फुक्दैछ, आगो फुकेको। त्यो आमालाई दिएर आउनु त, आमालाई दिनु।